हैजा र रेबिज रोगबारे जानकारी। र हैजा रोग कसरी लाग्छ भन्ने बारेमा यहाँ जानकारी दिइन्छ। जस्तै हैजा रोग व्यक्ति अथवा वातावरणीय दूषणमा धान्ने जुवा हैजा रोग लाग्छ। खाना खान अघि र दिशा पिसाब गरिसकेपछि हातको साबुन नधुनाले पनि रेबिज रोग लाग्छ। बासी सडेका लुगा र भिजा उडेका खानेकुरा नखानाले, खानेकुरा खानाले पनि रेबिज रोग लाग्छ। सफा र सुरक्षित खाना र पानीको प्रयोग गर्नाले पनि रेबिज रोग लाग्छ। चोरीमा दिशा पिसाब नगर्ने, बाहिर खुल्लामा दिशा पिसाब गरेर गर्ने र माटोले नकोर्ने, यस्तो गर्दाखेरि ब्याक्टेरियाहरू फैलिएर हैजा रोग लाग्दछ। त्यस्तै काँचै खाने सलाद र फल राम्रोसँग धोएर नखानाले पनि रेबिज रोग लाग्छ। यसरी हामीलाई रेबिज लाग्छ र रेबिज रोग लागिसकेपछि हैजा रोग लाग्छ। हैजा रोग लागिसकेपछि सुरुमा पातलो दिशा हुने, पछि गएर मार जस्तो दिशा हुन्छ। पिसाब कम हुने, कहिलेकाहीँ बन्द पनि हुन सक्छ। वाउरा लाग्ने र बान्ता हुने, साथै कहिलेकाहीँ दिशा र बान्ता सँगै हुन्छ। जलविद्युतमा भई कमजोर हुने साथै अल्छी बनाउँछ हैजा रोगले। रक्तचाप कम हुने, नाडीको गति मन्द हुने हुन्छ। त्यस्तै हैजा भन्ने हैजा रोग के भिब्रियो कलेरा भन्ने नामक जीवाणुको कारणले हैजा रोग लाग्ने गर्दछ। यो खाना र पानीको माध्यमबाट सर्दछ। यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा ज्यादै छिटो सर्ने र समय उपचार नपाएमा ज्यानसम्म जान सक्ने भएकाले हैजाले मानिसहरू महामारीको रूप लिने गर्छन्। र यो रोग लागिसकेपछि निम्न लक्षणहरू देखा पर्दछ। जस्तै सुरुमा दिशा पातलो दिशा हुन्छ, पछि गएर मार जस्तो दिशा हुन्छ, पिसाब कम हुने र कहिलेकाहीँ बन्द पनि हुनसक्छ। त्यस्तै वाउरा लाग्ने, बान्ता हुने, साथै कहिलेकाहीँ दिशा बान्तासँग झर्ने हुन्छ। त्यस्तै जलविहीन भई कमजोरी हुने साथै अल्छी बनाउँछ। रक्तचाप कम हुने र नाडीको गति मन्द हुने हुन्छ। हैजा रोग लाग्यो भने त्यसको लक्षणहरू देखिन्छन्। र यो लक्षण देखियो भने हामीलाई हैजा रोग लाग्यो भनेर हामीले थाहा पाउनुपर्छ। र यो रोग लागिसकेपछि ज्यानै पनि जान सक्ने भएको हुनाले समयमा उपचार गर्नुपर्छ। र हैजा रोगबाट बच्ने उपायहरू यस प्रकार छन्। यसबाट बच्ने उपायहरू कसरी बच्न सकिन्छ? घरबाट जस्तै व्यक्तिगत वातावरण स्वच्छतामा ध्यान दिएमा हैजा रोग लाग्दैन र बच्न सकिन्छ। त्यस्तै खाना खानु अघि र दिशा गरिसकेपछि राम्रोसँग हात धुने र यो नधोएमा पनि हैजा रोग लाग्ने गर्छ। त्यसैले यसरी साबुनले हात धोयो भने र दिशा गरिसकेपछि साबुनले हात धुने, खाना खानु अघि पनि राम्रोसँग साबुनले हात धोयो भने हैजा रोग लाग्दैन। त्यसै बासी र सडेका लुगा झिया उडेका खानेकुरा नखानाले पनि हामीलाई हैजा रोग लाग्न पाउँदैन र हैजा रोग लागेर हामीलाई अप्ठ्यारो दुःख हुन्छ र ज्यानै पनि जान सक्ने समस्याहरू आइपर्छन्। त्यसैले बासी सडेका भिजा उडेका खानेकुरा कहिले पनि खानु हुँदैन। यतै सफा र सुरक्षित खाना र पानीको प्रयोग नगर्नेले पनि हैजा रोग लाग्छ र यो सफा र सुरक्षित खाना पानीको प्रयोग गर्नुपर्दछ। प्रयोग गरियो भने हामीलाई हैजा रोग लाग्दैन। दिशा पिसाब गर्दा बाहिर खुल्ला ठाउँमा दिशा पिसाब नगर्ने र खुल्ला ठाउँमा दिशा पिसाब गर्नु परेमा खुल्ला ठाउँमा दिशा पिसाब गर्नु परेमा त्यसलाई माटोले छोपिदिने अथवा पुरिदिने, खाडल बनाएर दिशा गर्ने, त्यसमा त्यो माटोले छोपिदिने। त्यस्तै चोरी मात्र दिशा गर्नुपर्छ। त्यस्तै काँचै खाइने सलाद अथवा मुला भयो, गाजर भयो, यिनीहरू राम्रोसँग धोएर खानुपर्छ। यो हैजा रोगलाई नखानु हुँदैन। राम्रोसँग धोइधाई गरेर खाने हो भने हामी हैजा रोगहरू लाग्दैन र हामी स्वस्थ हुन्छ। स्वस्थ भनेपछि स्वस्थ जीवन भनेको सुखी जीवन हो। यस्तै रेबिज रोग कसरी सर्दछ र यसका रेबिज रोगबारे केही जानकारी दिइन्छ। जस्तै रेबिज रोग कसरी लाग्दछ भन्दाखेरि रेबिज रोग भनेको छाडा कुकुर वा जनावरसँग जिस्किएर तिनीहरूले टोके अथवा भने त्यो रेबिज रोग सर्दछ। त्यस्तै कुकुरलाई रेबिज विरुद्ध सुई नलगाएमा त्यसो कुकुरले टोक्यो र रेबिज लाग्यो भने रेबिज रोग लाग्न सक्ने सम्भावना बढी हुन्छ। त्यस्तै कुनै जनावर कुकुरले टोक्न सक्छ राम्रोसँग साबुन पानीले धुनुपर्छ र यसबाट बच्न सकिन्छ। त्यस्तै टोक्ने कुकुरलाई बोलाएको हो कि होइन भनी थाहा पाउनको लागि बाँधेर राख्नुपर्छ। यदि कुकुर 14 दिनभित्र मरेमा बोलाएको हो भने थाहा पाउनुपर्छ र बिरामीले एन्टिरेबिज भ्याक्सिन लगाउनुपर्छ। यसरी रेबिज रोगबाट बच्न सकिन्छ। रेबिज रोग लाग्दैन हामीलाई। त्यस्तै रेबिज रोगबारे हामीले के हुन्छ भन्दा सुरुमा टाउको दुख्छ, च्याप्दै गएपछि पानीदेखि डराउन थाल्छ। यति हल्का उज्यालो प्रकाश सहन सक्दैन। त्यस्तै पानी पिउन गाह्रो हुन्छ, अन्त सास फेर्न नसकी मृत्यु समेत हुन्छ। र रेबिज रोग रेब्डो भाइरसद्वारा हुन्छ। यो रोग बौला कुकुर वा जनावर टोक्दा मानिसलाई पनि लाग्दछ। बौला कुकुर वा जनावरको र्यालमा भाइरस पाइन्छ। जब त्यो कुकुरले टोक्दा र्यालसँगै भाइरस पनि मानिसको शरीरभित्र पस्दछ। रेबिज रोगलाई हाइड्रोफोबिया पनि भनिन्छ, किनकि यो रोग लागेको मानिस वा कुकुर पानीदेखि डराउँछन्। यसलाई हाइड्रोफोबिया भनिन्छ। हाइड्रोफोबिया भनेको पानीदेखि डराउने रोग भन्न खोजेको। पानीदेखि डराउनु भएकोले यो रोगलाई हाइड्रोफोबिया भनिएको हो। यो रोग लागिसकेपछि मानिसले पानीदेखि डराउने हुन्छ, त्यसैले यस्तो रोगलाई हाइड्रोफोबिया भनिन्छ। र यो ऱ्याब्डो भन्ने ऱ्याब्डो रेबिज रोग ऱ्याब्डो भाइरसद्वारा हुन्छ, ऱ्याब्डो भन्ने भाइरसद्वारा हुन्छ। यो रोग लागेपछि निम्न किसिमका लक्षणहरू देखा पर्छन्। सुरुमा टाउको दुख्छ, टाउको दुख्ने हुन्छ, टाउको दुखेर टाउको दुखिरहेको हुन्छ। त्यस्तै अलिअलि ज्वरो पनि आउँछ, ज्वरो आउँछ, टाउको दुख्ने, ज्वरो आउने, ज्वरो पनि आउने र शरीर कमजोर हुन्छ, शरीर एकदम कमजोर, काम गर्न नसक्ने, आलस्य, दुःख हुने हुन्छ। त्यसलाई टाउको हुन्छ, ज्वरो हुन्छ, टाउको आउँछ, टाउको दुख्छ, ज्वरो आउँछ, त्यसै शरीर कमजोर हुन्छ रेबिज रोग लागिसकेपछि। यस्तै रोगीलाई च्याप्दै गएपछि पानी डराउन थाल्छ। रोगी रेबिज रोगीले च्याप्दै गइसकेपछि पानीदेखि डराउन थाल्छ। त्यस्तै हल्का उज्यालो प्रकाश सहन सक्दैन, उज्यालो प्रकाश पनि त्यसले त्यो रेबिज रोगीले सहन सक्दैन। त्यस्तै शरीर बराबर तन्किन थाल्छ र कम्पन पनि हुन्छ, शरीर बराबर तन्किन थाल्छ, त्यस कम्पन पनि थरथर काम्ने रेबिज लागेपछि त्यस्तो हुन्छ। त्यसैले रेबिज लागेको नलागेको पनि आफैले छुट्याउन सकिन्छ। त्यस्तै पानी पिउन गाह्रो हुन्छ र अन्त्यमा सास फेर्न नसकी रोगीको मृत्यु हुन्छ। पानी पिउन पनि गाह्रो हुन्छ र अन्त्यमा सास फेर्न पनि सक्दैन रोगीले र सास फेर्न नसकेपछि मृत्यु हुन्छ। रेबिज रोगको रोकथाम र नियन्त्रणका उपायहरू निम्न छन्। रेबिज रोगको रोकथाम तथा नियन्त्रणका उपायहरू यस प्रकार छन्। जस्तो छाडा कुकुर वा जनावरसँग जिस्कनु हुँदैन, छाडा कुकुर वा जनावरसँग जिस्किनु हुँदैन, किनकि यी यस्तो कुकुरहरू घातक हुन्छ। यिनीहरूमा रेबिजको भाइरस हुन्छ। यी कुकुरहरूमा कुकुर अथवा जनावर, छाडा जनावरसँग रेबिजको भाइरस हुने सम्भावना बढी हुन्छ। त्यसैले यिनीहरूसँग जिस्कनु, यिनीहरूसँग खेल्ने गर्नु हुँदैन। यिनीहरूको र्यालबाट हामीलाई रेबिज रोग सर्ने हुँदा यिनीसँग जिस्कनु र यिनीसँग खेल्ने लडीबुडी गर्ने गर्नु हुँदैन। त्यस्तै कुकुरलाई रेबिज विरुद्धको सुई लगाउनुपर्छ। कुकुर आफ्नो घरमा कोही पालिएको कुकुर छ भने त्यो कुकुरलाई रेबिज विरुद्धको सुई लगाउनुपर्छ र रेबिज विरुद्धको सुई लगायो भने त्यो रोगबाट बच्न सकिन्छ। र त्यो रेबिज विरुद्ध सुई लगायो भने रेबिजको रोगको भाइरस त्यो भाइरस निष्क्रिय हुन्छ। निष्क्रिय भएपछि हामीलाई रोग लाग्दैन। त्यसैले कुकुरलाई रेबिज विरुद्ध सुई लगाउनु अनिवार्य छ। त्यस्तै कुनै जनावर र कुकुरले टोक्न साथ घाउलाई राम्रोसँग कुनै जनावर र कुकुरले टोक्न साथ घाउलाई राम्रोसँग सफा पानीले साबुन पानी लगाएर राम्रोसँग धुनुपर्छ। धोयो भने पनि त्यो केही मात्रामा हामीलाई अब रेबिज रोग लागेको रहेछ भने अलिकति कम हुन्छ, अर्थात् यो नलागेको रहेछ भने पनि हामीलाई अन्य रोगहरूले पनि आक्रमण गर्दैन। त्यसैले यो कुनै जनावरले टोक्यो भने जनावर मात्रै नभएर कुकुरमा धेरै महत्त्वपूर्ण हुन्छ। कुकुरले धेरै बाहिर घुम्ने हिँडफिर गर्ने हुनाले कुकुरमा रेबिज रोग हुनसक्छ। त्यसैले कुकुरले टोक्यो भने त साबुन पानीले धुनै पर्यो र कुनै जनावरले पनि टोक्दा पनि हामीले घाउलाई राम्रोसँग साबुन पानीले धुनुपर्छ। त्यस्तै टोक्ने कुकुर बौलाएको हो कि होइन भन्ने थाहा पाउनका लागि बाँधेर राख्नुपर्छ। बाँधेर राखियो भने बाँधेर कति दिनसम्म राख्ने त भन्दा 14 दिनसम्म बाँधेर राख्ने। 14 दिनसम्म बाँधेर राखियो भने त्यो कुकुर मर्छ, 14 दिनभित्रमा मर्छ। यदि मऱ्यो भने त्यसमा रेबिज रोग रहेछ, त्यसैले रेबिज रोग रहेछ भनेर हामीले जान्नुपर्छ। मरेन भने त्यसमा रेबिज रोग रहन्छ भनेर थाहा पाउन सकिन्छ। त्यसैले कुनै कुकुर बौलायो भने हामीलाई टोक्न सक्छ। त्यो कुकुरलाई टोकेपछि त्यो कुकुरलाई नियन्त्रण गरेर ल्याएर त्यसलाई बाँधेर राख्नुपर्छ। 14 दिनसम्म बाँधेर राखियो भने के हुन्छ त भन्दा त्यो कुकुर 14 दिनभित्रमा मऱ्यो भने त्यसमा रेबिज रोग रहेछ भनेर थाहा हुन्छ। यदि 14 दिनमा मऱ्यो भने के गर्ने त भन्दा 14 दिनसम्म मऱ्यो भने हामीले त्यो 14 दिनसम्म, 14 दिनभित्र मऱ्यो भने हामीले एन्टी रेबिज भ्याक्सिन लगाउनुपर्छ। एन्टी रेबिज भ्याक्सिन भने 149 को मेडिकलमा पाइन्छ। त्यो लगाएपछि हामीलाई रेबिज रोग लाग्दैन र त्यो रेबिज रोगका ब्याक्टेरियाहरू निष्क्रिय बनाइन्छ र ब्याक्टेरिया नभए भाइरसहरू, रेबिज रोगका भाइरसहरू निष्क्रिय बनाइन्छ। निष्क्रिय बनाइदियो भने हामीलाई रोग लाग्न पाउँदैन। त्यसैले हामीहरू सचेत भइयो भने मात्रै रेबिज रोग, हैजा र रेबिज रोग।